मोगलिङ मलेखु सडक आयोजनाको 33% काम सम्पन्न। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौँ आजको भिडियो सामग्रीतर्फ। मोगलिङ मलेखु सडकको काम अहिले 33% सम्म काम सम्पन्न भएको छ। यो सडक खण्ड 38 किलोमिटर लामो रहेको छ, जसमा 8 किलोमिटर 4 लेन सडकको कालपत्रको काम सकिएको छ। पश्चिम खण्डका प्रमुख केदारनाथ नेपालका अनुसार हालेको निर्माण काममा कुरिन्टार क्षेत्रमा एकै ठाउँमा 5 किलोमिटर कालपत्र गरिएको छ भने बाँकी विभिन्न स्थानमा विभिन्न खण्डमा कालपत्रको काम भइरहेको छ। यसै गरी आगामी दिनहरूमा थप 8 किलोमिटर सडकको कालपत्र गर्ने तयारी भइरहेको उनले जानकारी दिएका छन्। सडक खण्डमा पक्की नाली निर्माणको काम पनि भइरहेको छ। यस खण्डको 25 किलोमिटर भागमा नालीको काम सकिएको छ। सडक चौडा गर्ने काम अधिकांश नाली बनाइसकेको क्षेत्रमा सम्पन्न भइसकेको छ भने बाँकी 8 किलोमिटर क्षेत्रमा सडक चौडा गर्ने काम बाँकी रहेको छ। यसले गर्दा आगामी वर्षमा सडक विस्तारको काम तीव्रता पाउने अपेक्षा गरिएको छ। सडक खण्डमा रहेका 6वटा पुलमध्ये गोमती खोलामा बनाइएको पुलको काम सकिएको छ। सडक निर्माणसँगै प्रभावित क्षेत्रमा मुआब्जा वितरण पनि भइरहेको छ। योजना अनुसार मुआब्जा दिनुपर्ने कुल रकमको 70% वितरण भइसकेको छ। साथै सडक विस्तारका लागि आवश्यक पर्ने विद्युतका खम्बा 400वटा स्थानान्तरण गर्नुपर्नेमा 303वटा खम्बा सारिसकेको छ। यो सडक खण्डमा 2.2 किलोमिटर लामो 6 लेन सडक निर्माण हुनेछ, जुन मलेखु, बेनीघाट र मुगलिङ खण्डमा पर्नेछ। 4 लेन सडकको लम्बाइ 7.2 किलोमिटर हुनेछ। 4 लेन सडक विशेष गरी रमाइलो डाँडा, कुरिन्टार, फिसलिङ, चुमलिङ, माजिमटार, चरौडी र विशालटार क्षेत्रमा निर्माण हुनेछ। सडकको उकालो ओह्रालो खण्डमा 3 लेनको क्लाइम्बिङ लेन बनाइनेछ, जुन 2.3 किलोमिटर लामो हुनेछ। बाँकी सडक डेडिकेटेड 2 लेनको हुनेछ, जसले यातायातको बहावलाई सहज बनाउनेछ। सडक आयोजनाको ठेक्का विक्रम सम्वत 2079 पुस 15मा 3 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित लगाइएको थियो। पृथ्वी राजमार्ग अन्तर्गत मोगलिङ नागढुङ्गा सडक खण्डलाई 3 प्याकेजमा विभाजन गरी बोलपत्र आह्वान गरिएको थियो। मोगलिङ मलेखु खण्ड तेस्रो प्याकेजमा पर्दछ र यस प्याकेजमा 38.86 किलोमिटर सडक समावेश गरिएको छ। ठेक्का प्राप्त कम्पनी ZICG 4 अर्ब 80 करोड 59 लाख रुपियाँमा यो खण्डको स्तरोन्नतिको कार्य जिम्मेवारी पाएको छ। सडक निर्माणमा नाली बनाउने, पहिरो रोकथाम, भित्तो काट्ने, पर्खा लगाउने, सडक सुरक्षा र अन्य आवश्यक निर्माण कार्य गर्नुपर्नेछ। यो सडक परियोजना विश्व ब्याङ्कको सहयोगमा निर्माण भइरहेको छ। परियोजना पुरा भएपछि काठमाडौँ प्रवेश गर्ने र बाहिरिने मुख्य नाकाका रूपमा सडकको प्रयोग हुनेछ। सडकमा सवारी साधनको उच्च चाप र निर्माण सामग्रीको आपूर्ति कठिन भएकाले काममा ढिलाइ भएको थियो। सडक सुरुका वर्षमा डिजाइन परिवर्तन हुँदा पनि निर्माण कार्यमा ढिलाइ भएको थियो, तर अहिले हालको कामले लक्ष्य अनुसार प्रगति देखाइरहेको छ। सडक खण्डमा हालसम्म सम्पन्न कार्यहरूलाई हेर्दा कुल 33% कार्य सम्पन्न भएको छ। यसमा मुख्य रूपमा 4 लेन सडकको कालपत्र, नाली निर्माण, पुल निर्माणको प्रारम्भिक काम र सडक चौडा गर्ने काम रहेका छन्। बाँकी कार्य वर्षातको समाप्तिसँगै तीव्र गतिमा अघि बढ्ने अपेक्षा गरिएको छ।